जाने छु यतिको गराउन। अब मैले फेरि यहाँ छिटो छिटो सक्ने भनेर यस्ता गराइरहेको छु। देख्नु भएको छ नि कस्ता छन्, ए एकदम दामी भएको छ नि, आधी गत्ता भइसक्यो। देख्नुहोस् हो कि हेर्नुहोस् हो, जे भन्यो नि त्यही हो। पुरै सुकुटी फ्राई गरे जस्तो भएको, रातो भएको छ यहाँ। Welcome back my new video. साथीहरू के छ, आयो आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि यो आँसु बग्न त्यो गर्छ के अरे छोड्छ, अनि म भिडियो खिच्छु भनेर सोचिरहेको थिएँ, छोड्दै छोड्दैन, आँसु आएकै आएको। यहाँ पुत्ताएर हेर्नुहोस्, यो देख्नु भएको छ नि, यो पकाउनु लगाएको, अनि पकाउनु लगाएको फेरि यो हो। मैले अनि दिदीले अनि मम्मीले हेर्नुहोस्, देखिन्छ नि देखिन्न नि यिनीहरू, दिदी मम्मी यो पकाउने बनाउने हो यो। अनि बन्छ यस्तो, अनि यहाँदेखि यहाँ हाल्छन् रे। मैले ओ के चलाउने मम्मी अहिले? मम्मी उ गरेर छ, तेल खरियाएर छ, राता भयो एकैछिन हेर्नु त। ए कस्तो रहर होला, कस्तो कर होला हेर्नु त। ओहो हो हो, यहाँ बनिसक्यो गाइस, हेर्नुहोस्। यसैको लागि यहाँ हेर्नुहोस्, आँसु झारेर उधुम पताल छ यहाँ। औ हेर्नुहोस् यहाँ यति धेरै रोटी पाकिसक्यो, अनि यति धेरै बिग्रिसक्यो, अनि यता यस्तो छ यी हालत। अब बाहिर थेसर आयो अरे धान दाउनलाई, अनि रोटी सोटी छोडिदिएर धान दाउन जान्लाई त के गर्नलाई, मेकअप गर्नलाई चाहिँ। हेर्नुहोस् यसैको बलमा मैले त्यो गरेँ, के भन्छ अरे रोटी हान्ने सुरु गरेँ, अनि यो गइहाल्छ अरे घर गइहाल्छ अरे। डराची त्यसलाई मम्मीले बोलाइरहनु भएको छ। यहाँ बल्ला बल्लाको आगो मारेर बनाउँदा बनाउँदा अझ आधी बनाउने छ। यो फेरि इमर्जेन्सी कल आयो यसको, अनि यो जान्लाई म हामी थेसर लाउनु जान लाग्छौँ गाइस। मम्मी यहाँ रिसाउनु भएको छैन नि, झन् यस्तै मोबाइल गराउनु जानुपर्छ। अनि मम्मी त फायर। अनि यहाँ अब दिदी जान लाग्छ, एक्लै छु घरमा, आफै के भन्छ अरे धोका लाउँछ अनि आफै जान्छ त्यो। कुरा सुन्नुहोस् है गाइस, यो मेरो बुवाको भाषण देख्नु नि, भाषण लाउने बुवा हुनुहुन्छ, अरू सुन्ने मान्छे टोलको देख्नुभयो नि। मेरो आन्टी यो सबले मुख नाक बुझेछन् हेर्नुहोस्। हजुर हजुर
मम्मी यता पानी हो के?
अँ
उता पार्छ, यता नपार्ने।
हो। ए ज्वाइँ, ओ ज्वाइँ राजा, के छ हालखबर, के छ हालखबर? अङ्कल आन्टी मम्मी देख, मलाई मोबाइल गाली गर्नुहुन्छ अहिले मम्मीले मलाई।
मम्मी उता नजाने के आउँछ?
हो
उता आउँछ।
हो, मम्मी फायर हुनुहुन्छ गाइस, भन्न सक्नु भएको छैन मोबाइल देखेर, काम मन लाग्छ यहाँ। अब धान अब हामीले एक मेहमान छु मन्तर गराउँछौँ नि मम्मी, के हो धान थाप्ने? ल ल ताली रे चल चल।
किन के किन देखाने त अब सर न 3 मिनट लाग्छ।
धान हाम्रो हुन्छ।
फाइनली फ्रेस गऱ्यौँ नि हामीले चुट्टीमा चट्ट पारेर सट्ट सक्यौँ नि, देख्नुभयो नि।
गाइस हामीहरूले धान पनि उठाएर सकिहाल्यौँ। मेरो हात चाहिँ यति गोरो छ, हेर्नुहोस्। ए धान उठाएर भयो, नत्र त म सधैँ कालै मान्छे हो। अनि
देख्नुभयो नि हाम्रो धान के भन्छ अरे थ्रेसर लगाए अनि उठाए, देख्नुभयो कतिको के भयो। अनि अब रात पर्न लाग्यो, धेरै रात पर्न लागेको, त्यही भएर त्यो अघिको रोटी छोराएको त त्यो बनाउनु पर्यो। अनि त्यही भएर त्यही बनाउनुलाई म एक्लै आएको छु, मम्मी बुवा नानी सबै उतै छन्। अब गएर मैले एक्लै बनाउने हो गाइस। हेर्नुहोस् अब के गर्नु त, आँटेपछि त फिनिस गर्नु पर्यो होइन। मान्छेले भन्छन् नि आफ्नो दुःख रे आफैसँग भन्छन् नि, सेम त्यही भयो। माइत जाम्ला अनि माइतमा रोटी हालौँला अनि मम्मी दिदी बहिनी अनि आन्टी हुनुहुन्छ सबले बनाउला भनेर भनेको थिएँ। सब आफ्नो आफ्नो धान काट्न र धान दाउनमा सब तिरिमिरी झ्याइ छ। हेर्नुहोस् अब म पनि गएर आएँ, तर अब धेरै बेरसम्म चाहिँ भएन। अनि आधी काम गरेर आएको छु, उठाउने र बोक्ने काम छ, त्यो चाहिँ मम्मीहरूले गरिरहनु भएको छ। मम्मीहरूको दुःख मम्मीसँगै छ, अब मेरो दुःख मैसँग भयो, अब मेरै रोटी हो र दुःख त गर्नु पर्यो। हेर्नुहोस् यहाँ देख्नु भएको छ नि, अब यति छ, अब आफै गरिरहेको छु। हेर्नु है म तपाईँहरूलाई तरिका सिकाइदिन्छु। हेर्नुहोस् तपाईँहरू नजानेकोलाई, म पनि त्यस्तो जान्नेवाला त होइन, जान्नेवाला भइदिए त घरै हाल्दा पनि माइतमा सिकाइदिन्छन् भनेर यहाँ माइतमा हाल्न छु। हेर्नु यो पिठो त सबै दिदीले गराइदियो, मुछेर रेडी गराइदियो, ऊ रेडी गराएर गई घर गई ऊ। अब म माइतमा छु अनि उसले गराइदिएको पिठो हुन त, तर यत्तिको गराउनु त म अलिअलि जानेको छु यत्तिको गराउन। अनि मम्मी र बुवाले फेरि धान बोक्नु लाग्नु भएको छ कि माथि थेसर लगाएको अघि देख्नुभयो नि त, अनि धान बोकिरहनुहुन्छ। अब मैले फेरि यहाँ छिटो छिटो सक्ने भनेर बुढो आउनु लाग्नु भयो ल्याउन, अनि यहाँ छिटो आउने सम्म रेडी गरौँ भनेर यस्ता गराइरहेको छु। देख्नु भएको छ नि कस्ता छन्। ए अब यहाँ यता हाल्ने, हेर्नुहोस् आफ्नो आफ्नो दुःख आफैसँग भनेको यही हो। हेर्नुहोस् साथीहरू, हजुर हेर्नुहोस्। तर यो त एकदम दामी भएको छ नि, आधी गत्ता भइसक्यो देख्नुहोस्। वाउ, म पनि हेर्नु पुरै सुकुटी फ्राई गरे जस्तो भएको छ, रातो भएको छ यहाँ।